हे शिवशंकर साम्ब सदाशिव, हजुर नै आउनुहोस्, यो मेरो काम होइन, म त 6 दिनको बालक हुँ, दुध खान बल्ल सिकेको छु, जहर खाने त हजुरले पटक पटक गरिराख्नु भएको छ, विष खाने, धतुरो खाने, आँक खाने काम त हजुरको, मेरो काम होइन, आउनु हजुर भनेर मानव ध्यान गर्नुभएको छ आँख बन्द गरेर। यसरी आँखा बन्द गर्नुभयो भगवान् श्री हरिले। त्यो आँखा बन्द गरेको प्रभावले पूतना नजिकै गई, बालकको मुहार हेरी, अत्यन्त सुन्दर बालकलाई देखी। अनि भगवान्ले विचार गर्नुभयो, कहीँ आँखा खोलेर हेरे भने प्रीतिर्नयनो योगात। श्रीमद् वल्लभाचार्यजीले भन्नुहुन्छ, आँखाबाट आँखा जुधे भने प्रीति बस्न सक्छ। त्यही भएर मेरो यो राक्षसीसँग प्रीति बस्यो भने जीवन बेकार हुन्छ, बर्बाद हुन्छ, यस्तो त गर्दिनँ भनेर आँखा बन्द गर्नुभयो। अनि आँखा बन्द गरेका श्रीकृष्णलाई पूतनाले उठाई स्तन खुवाउन थाली, अचानक दुध खुवाउन थाली। भगवान्ले चुसुर चुसुर गर्दै पहिला दुध चुस्नुभयो। गाढं कराभ्याम भगवान प्रपीड्य तत् प्राणै सममरोष समन्वितो पिबत सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्पीड्यमानाखिल जीव मर्मणि ववृत्त नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्रा क्षिपतिरुरोदः। भगवानले दुवै हातले पक्रेर स्तन पिउन थाल्नुभयो। पिउँदा पिउँदै पहिला दुध खानुभयो। दुध खाइसकेपछि जब भगवानको पेट भरियो तब पूतनाको स्तनमा लागेको जहर खानुभयो। जहर पनि सबै निस्किसक्यो। तब भगवानले विचार गर्नुभयो, यो राक्षसीको अब मैले उद्धार गर्नुपर्छ, यसरी यसलाई अगतिमा राख्नु हुँदैन भनेर पूतनाको प्राणको हरण गर्न थाल्नुभयो। प्राणै समम रोष समन्वितो पिबत, प्राणलाई नै भगवानलाई सुस्त सुस्त हरण गर्नुभयो। अनि प्राण हरण गर्दाखेरि पूतनालाई कष्ट भयो, अप्ठ्यारो भयो। अनि अप्ठ्यारो भएको पूतनाले के गर्ने, अरू केही गर्न सकिने, मुञ्च मुञ्च छोड मलाई, छोड बालक, ए बालक छोड भनेर चिच्याउन थाली महाराज। भगवानले अब कहाँ छोड्ने, किन भन्दा भगवानले कसैलाई पक्रिनु न पक्रेपछि छोड्न जान्नु त महाराज भगवानले पूतनाको प्राण हरण गर्नुभयो। पूतना निस्तेज भएर, निष्प्राण भएर महाराज त्यहाँ लडेर गई भक्तवत्सल भगवानको। यशोदा आमा अचानक आत्तिन थालिन्, किन भन्दा मर्ने बेलामा उसको रूप भयङ्कर भयो राक्षसीको। मथुरातिर भाग्न चाहन्थे, तर भगवानले जानै दिनु भएन। नन्दमहलबाट यसो बाहिर आएकी थिए मात्रै मारिहाल्नुभयो। अनि पूतना जब लडी त एउटा सानो शरीर होइन, त्रिगव्युन्तर द्रुमा, महाराज 6 कोषको शरीर भयो, त्यति विशाल शरीर। एक कोषमा लगभग लगभग 2.5 बाट 3 किलोमिटरको मापन मानिएको छ। 18 किलोमिटरको शरीर अहिलेको हिसाबले हेर्नु भने त्यति विशाल शरीर त्यो पूतनाको। जब लडी त धेरै रुख बिरुवालाई आफूसँग लडाई महाराज, किन शरीर बलवान थियो, बलियो थियो, पूतना थिए, राक्षसी थिए, सब लडे महाराज। अनि यस प्रकार पूतना जब लडी त हाहाकार भयो, सब गोपिनीहरू डराए, सबै आमाहरू डराए। आमा यशोदा माता अचेत भइन्, एकदमै अचेत भइन्। मेरो बालक हाय मेरो बालक, हाहाकार भयो। अनि गोठालाहरू दगुर्दै गए, पूतनाको शरीरमा सिँढी लगाए, काठको सिँढी। अनि दगुर्दै छातीमा गएर हेर्दा त त्यो बालक त्यहीँ खेलिरहेका। प्रसन्न भए, उठाए, ए मैया तिम्रो बालकलाई केही भएको छैन, आऊ आऊ हेर हेर भन्दै दगुर्दै आमालाई जलको छिटा दिए, लिएर गएर काखमा बालक राखिदिए। आमालाई होस आयो, यसो हेर्छिन् अनि अनुहारलाई राम्ररी हेरेर, मुहारलाई राम्ररी हेरेर मेरो बालकलाई केही भएको छैन भन्दै प्रेमपूर्वक माया गरेर आफ्नो आँचलले मुख ढाकिदिए। अनि गोपिनलाई भने, सुन सुन गोपिन, एउटा पात्र र भाँडो ल्याऊ, छिटो छिटो छिटो। दगुर्दै गोठालालाई बोलाएर गाईको गोठमा गइन् महाराज। गाईको गोठमा श्रीकृष्ण 6 दिनका बालकलाई लिएर गोठमा गइन्। अनि गाईको गोठमा गएर यशोदा आमाले के गर्नुभयो भन्दा सबैभन्दा पहिला गौको मूत्रले, पञ्चगव्यले श्रीकृष्णको शरीरलाई नुहाइदिन्। गौमूत्रेण स्नापित्वा पुनर्गोरज सार्भकम रक्षां चक्रुष्ट सकृता द्वादशाङ्गेषु नामभि। गौमूत्रले भगवानलाई नुहाइदिन्। अनि भगवान पनि बडा प्रसन्न हुनुभयो, जुन गाईलाई मैले ठुलो भएर चराउने हो, जुन गाईलाई मैले लाने हो वनमा, तिनै गाईको मूत्रले आज मलाई नुहाइदिन्, यो कति पवित्र छ।
गौमूत्र समान पवित्र अरू केही छैन। त्यही भएर गाई जन्मिँदा पनि गाई, मर्दा पनि गाई। तर गाई हामीले पाल्न छोड्यौँ अनि सडकमा भट्किँदै रहेका गाई कति दुःख पाउँछन्। लगभग अहिले हेर्ने हो भने हजुरले अहिले त अलिकति कम भएको छ यो अवस्था, तर आजबाट 2 वर्ष 3 वर्ष पहिला हजुरले मेचीबाट महाकालीको यात्रा गर्ने भने दिनमा 10वटा गाई गाडीले ठक्कर हानेर, ट्रकले बसले ठक्कर हानेर मरिरहेका बाटामा बिचरा तिनको शरीर परेको देख्न पाइन्थ्यो। अहिले त धेरै भक्तहरू, धेरै आध्यात्मिक धार्मिक अभियन्ताहरूले गौशाला खोल्नुभयो, गाईलाई संरक्षण गर्नुभयो। त्यही पनि धेरै ठाउँमा गाईले अहिले दुःख पाइरहेका छन्। त्यो पनि एकदम प्योर हाम्रा पहाडी गाई, देशी गाई, अर्थात् यहीँका गाईहरू। गौ त यहीँका हुन् है, प्रत्येक ठाउँका एउटा गाईको आफ्नै अवस्थाको गाई हुन्छन्। तर अहिले जुन बजारमा गाई छन्, जुन गौशालाहरूमा जसको दुध हामीले तपाईँले डेरीबाट खान्छौँ, त्यो दुध गाईको होइन। फेरि त्यो गाईको रूपमा कुन जीव हो त्यो ईश्वरै जानु न। होलिस्टन भन्छन् अनि जर्सी भन्छन्, ती गाईको रूप मात्रै गाई देखिने हो, तर ती असली गाई होइनन्। जस्ता भए पनि जीव हुन्, प्रेम गर्नु। मार्न त कुकुरलाई अथवा गणौलालाई अथवा माखा मच्छरलाई पनि मार्न भएन, सबैलाई दया गर्नु पर्यो। तर त्यसमा पनि गाई पशु मात्रै होइनन्, गाई त हाम्रो आमा। हामीले वैदिक सनातन धर्मीहरूले गौलाई गौ माता भन्छौँ। त्यही भएर संरक्षण सके आफूले पाल्नु, ठाउँ छैन भने कमसेकम गाई गौशालामा गएर गाईलाई माया गरेर गाईको निमित्त केही न केही सेवा हामीले गर्नुपर्छ। नत्र मर्ने बेलामा जुन गाईको हाम्रा छोराहरूले, हाम्रा सन्तानले गाईको गौत खाएर चाहिँ पवित्र हुन्छ नि, पाप लाग्छ हामीलाई, फेरि हामीलाई भार लाग्छ त्यो गौमूत्र खाँदा पनि। अब हजुर जन्मिनु भयो त्यतिखेर पनि गौ पञ्चगव्य नखाइकन 11 दिनको दिन शुद्ध भइएन। मर्दाखेरि पनि 10 दिनको दिन गाई चाहियो, 12 दिन 11 दिनको दिन चाहियो, 12 दिनको दिन 13 दिनको दिन चाहियो, 45 दिनमा चाहियो, एक महिनामा गौमूत्र नखाइकन कुनै रुद्री पूजा पनि सुरु हुँदैन, हो कि नै भन्नुहोस् त? त पञ्चगव्यको यति महत्त्व छ। त्यही भएर गाईको सेवा हामीले गाईको नाममा गर्नुपर्छ। सकेसम्म हजुरले दक्षिणा दिन सक्नुहुन्न भने गाउँमा पराल किनिदिनुहोस्, एक ट्र्याक्टर पराल मगाइदिनुहोस् गौशालामा, नुनको 2-4 बोरा नुन लगाएर राखिदिनुहोस्, होइन? चापट आदि आउँछ, बरन भन्ने कुरा आउँछ, सबै केही न जे सकिन्छ त्यही व्यवस्था गर्ने। अथवा केही सकिन्न भने कहिले कहिले गौशाला जाने। हामी तपाईँ लगभग गाई पालेका भैँसी पालेका मान्छे हुँदै हौँ, खेती गरेका किसानी हौँ। लगभग 90% नेपालमा अहिले पनि त्यस्ता हुनुहुन्छ होइन। काठमाडौँ बसे पनि, पोखरा बसे पनि, बुटोल बसेका पनि बाउ हजुरबाउले चाहिँ गरेको कर्म नै हो। गाईको गोबर फाले पनि पुण्य पाइन्छ, केही छैन भने त्यो गरे पनि पुण्य पाइन्छ है। गौशाला जाने, 2-4 महिनामा एक दिन गएर भए पनि दिनभरि गौशाला साफ गर्ने, गाईको सेवा गर्ने, त्यहाँ चाहिँ केही गर्ने, त्यो कर्म गरे पनि साफ हुन्छ। छ हुनेले दिनुपर्छ पनि। त यशोदा आमालाई समेत थाहा छ कि बालकलाई रक्षा कसरी गर्ने भनेर गौ गोठमा लिएर जानुभयो। अनि पहाडतिर जन्मिनु भएको आमाहरूलाई थाहा छ होला, पहिला पहिला बुवाहरूले रुद्री गर्नु पर्यो ठाउँ भएन, श्राद्ध गर्नु पर्यो ठाउँ भएन भने गाईको गोठलाई यसो झाडु लाएर त्यहाँ लिपेर गाईको गोठमा गर्ने चलन थियो श्राद्धहरू, हो कि होइन? हो। त्यही भएर गाईको गोठ त्यति पवित्र छैन, यदि त्यहाँ केही नगरे पनि त्यहाँ पूजा गर्न पाइन्छ। अहिले पनि अब सहरतिर त त्यो सम्भव छैन, तर हामीले मेरो घरमा पनि एउटा गाई छ, मैले गाई नै पालेको छु। अरूलाई भन्नुभन्दा पहिला आफूले गाई पाल्नु पऱ्यो नि, उपदेश दिनुभन्दा पहिला, होइन? त आफ्नो प्र्याक्टिकल नगरिकन अरूलाई के भन्ने? अनि मैले मेरो गाउँमा घर छ, मैले गाई पालेको छु, मैले गोवर्धन पूजा त्यही गोठमै गर्छु, बाहिर गर्दिनँ। किन भन्दा गाईलाई नै गाईको वर्धन होस् भनेर कर्म गर्ने हो, त्यहीँ गोबर थुपारेर गाईलाई पूजा गर्ने, गोबरमा पूजा गर्ने सब त्यहीँ हामीले गर्ने गर्छ। त्यही भएर गाईको बडा महत्त्व छ हाम्रो जीवनमा। गौमूत्रेण स्नापित्वा पुनर्गोरज सार्भगम, पहिला गौमूत्रले नुहाइदिन्, फेरि गाईको खुरले टेकेको धुलो शरीरमा मिची मिची लगाइदिन् महाराज पुरै शरीरमा। अनि रक्षां चकृष्ट सकृता द्वादशाङ्गे सुनामभि, 12वटा अङ्गमा लगाइदिन् महाराज, 12 अङ्गमा गौमूत्र 12 अङ्गमा खनाइदिन्, गाईको गोबर लगाइदिन्, गाईले टेकेको धुलो लगाइदिन् 12 अङ्गमा। अनि भगवानकै नाम लिएर गाईको पुच्छरले, गाई बडा खुसी भए महाराज, आज परमात्मालाई मेरै पुच्छरले झाड्दैछन् भनेर गौमाता बडा प्रसन्न भइन्। अनि गाईको पुच्छरले झाडा दिन थालिन् भगवानकै नामले। के इन्द्रियाणि ऋषिकेश प्राणान नारायणोवतु श्वेतदीपपतिश्चित्तं मनो योगेश्वरोवतु वृष्णिगर्भस्तु ते बुद्धि आत्मनं भगवान पर। क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव। व्रजन्तमव्यात वैकुण्ठम् आसीनं त्वं श्रियः पति। भुञ्जान यज्ञ भुग पातु सर्वग्रह भयंकर। यशोदा आमाले भन्छिन्, हे ऋषिकेश भगवान, मेरो बाबुको प्राणको रक्षा हजुरले गरिदिनु होला, इन्द्रियहरूको रक्षा हजुरले गरिदिनु होला। हे नारायण भगवान, मेरो बाबुको प्राणको रक्षा हजुरले गरिदिनु होला। हे श्वेतदीप भगवान, मेरो बालकको चित्तको रक्षा हजुरले गरिदिनु होला। हे योगेश्वर भगवान, मेरो बाबुको मनको रक्षा हजुरले गरिदिनु होला। हे पृथ्वी भगवान, मेरो बालकको बुद्धिको रक्षा हजुरले गरिदिनु होला। हे हरि भगवान, मेरो बालकको आत्माको रक्षा हजुरले गरिदिनु होला। हे गोविन्द भगवान, खेल्दा खेल्दै मेरो बाबु कतै लड्यो भने हजुरले रक्षा गर्नुहोला। हे माधव भगवान, सुते बेलामा मेरो बाबुको रक्षा हजुरले गरिदिनु होला भनेर भगवानको नाम 12वटा लिएर प्रत्येक अङ्गमा गाईको पुच्छरले झारा लगाइदिनु महाराज। एउटा कुरा बुझ्नु होला आमाहरूले, गौ वैज्ञानिक रूपले पनि अति उपयोगी छन् है। विज्ञानले धार्मिक रूपले त अहिले होइन, हजारौँ वर्ष लाखौँ वर्ष पहिला पुराणहरूमा वेदहरूमा जसमा चाहिँ अनन्त अनन्त, जसको ठेगानै छैन, जसलाई कहिले बनाएको कसले बनाएको भन्ने थाहा छैन, त्यस्तो समयमा भनिसकेको छ पुराणले वेदले। तर विज्ञानले पनि अहिले के भन्छ भने गाईको मूत्र, गाईको दुध अनि गाईको घिउ अनि गाईबाट बनेको दुधबाट बनेको दही आदि अत्यन्तै पवित्र छन्। गाईको गोबर पवित्र छ। गाईको गोबरमा एक चम्मच गाईको घिउले हवन गर्ने भने 1 टन अक्सिजन शुद्ध हुन्छ भन्ने विज्ञानले भन्छ। हामीले चाहिँ पञ्चगव्य खाइन्छ। पञ्चगव्यमा गाईकै कुरा हुन्छन्, गाईबाट निस्केको। एउटा हुन्छ घिउ, एउटा हुन्छ दही, एउटा हुन्छ गौमूत्र, एउटा हुन्छ गौको गोबर, एउटा हुन्छ गाईको दुध, दही, घिउ अनि गोबर र मूत्र। यो 5वटा कुरा छन् पञ्चगव्यमा। यसलाई मिलाएर अब कहीँ कहीँ दिँदाखेरि त गौमूत्र मात्रै दिन्छन्, तर त्यसो होइन, त्यसमा अलिकति दुध, अलिकति घिउ, अलिकति दही, अलिकति गोबर मिलाएर फेरि मूत्रसँग 5वटा कुरा बल्ल त्यो पञ्चगव्य खाएर सिद्ध हुन्छ। गुरुहरूले के गर्नुहुन्छ, एउटा सिक्का पैसा हाल्नुहुन्छ अनि दुबो राख्नुहुन्छ, फेरि गायत्री मन्त्र पढ्नुहुन्छ 7 पटक, अनि त्यसलाई दिने गर्नुहुन्छ। दिनुहुन्छ कि नै? अनि त्यो खाएपछि बल्ल रुद्री गर्न पाइयो, कोही दाजुभाइ मरेका छन् भने त्यो शुद्ध भइयो। यस प्रकार गाईको महत्त्व छ महाराज। गाई त्यसै होइन, बडा महत्त्व छ गाईको। त्यही भएर विज्ञानले पनि गाईलाई अत्यन्तै, गाईबाट हेर्नु कति फाइदा छ भने, मलाई पहिला पहिला, अहिले पनि कहिले कहिले त्यस्तो हुन्छ, जाडोको बेलामा प्रायः चाहिँ अस्थमाको समस्या हुन्छ, सेसे हुन्छ। त्यो सानोमा जसलाई निमोनिया धेरै पटक हुन्छ त्यसलाई अप्ठ्यारो हुन्छ भन्दो रहेछ डाक्टरले पनि। अनि चिसो कुरा म अलिकति बार्ने गर्छु। रातिको बेलामा दही नखाएको लगभग धेरै समय भयो। म कहिले पनि दही त्यति दिउँसो पनि प्रयोग गर्दिनँ, केरा म खाँदिनँ, चिसो कुरो कोही पनि म खाँदिनँ, सादा नर्मल। अनि कसैले मलाई सल्लाह दियो, हजुरले घरमा गाई राख्नु भएको छ, गाईको दुध नित्य खानुपर्छ। बुढाबुढीहरूको लागि अथवा चिसो लाग्ने व्यक्तिको लागि गाईको दुध अमृत समान। अनि चाहिँ के भन्छन्, चलन के छ भने, होइन गाईको दुध बालकलाई चाहिँ भारी हुन्छ भन्छन्। है मेरा बालक त दुइटै गाईको दुध खाएर हर्किए, 12 वर्षकी छोरी भइसकी, 6-7 वर्षको अब छोरो हुनेवाला छ, त खुब मोटा ताजा छन्। हाम्रो घरमा कुनै पनि अशुद्ध कुराहरू चल्दै चल्दैन है। हामी वृन्दावनमै जब जन्मियो उहीँ हुर्कियो, त्यो संस्कार अहिले नेपालमा पनि छ, वृन्दावनमा पनि छ। मेरा बालक कहिले यता कहिले उता बस्छन्, तर हामीले कहिले केही कुरा नराम्रो सकेसम्म नपरोस् भन्ने प्रयास गर्छौँ। तर गाईको दुध अत्यन्तै पवित्र राम्रो हुन्छ, त्यसले त शरीरलाई तताउँछ, तातो राख्छ, कहिले पनि चिसो हुन दिँदैन। त्यही भएर गाईको दुध राम्रो हो। अनि हजुरलाई यस्तो अस्थमाको समस्या छ अनि डायबिटिज आदि छ भने, अथवा हजुरलाई चाहिँ यो कोलेस्ट्रोल आदिको समस्या छ अनि बीपीको समस्या छ भने यो कामधेनु गौशालामा पनि हाम्रो योगी सोमराजजीले त्यहाँ बनाउनुहुन्छ, त्यहाँबाट पनि गौ अर्क लिन सक्नुहुन्छ। गौ अर्क भनेको गाईको मूत्रलाई पनि प्रशोधन गरेर बनाएको कुरो। अनि त्यो त्यसै खानु हुँदैन, आधी गिलास पानीमा 1-1.5 ढक्कन त्यो गौ अर्क राखेर त्यहाँ त्यसको तरिका पनि खाने बताइएको छ, त्यहाँ लेखिएको छ। त्यो बडा कडा हुन्छ, गौमूत्रभन्दा पनि कडा। त्यही भएर गौ अर्क बडा महत्त्वपूर्ण कुरा हो। ग्यास्ट्रिक आदि सम्पूर्ण हर रोगको लागि राम्रो कुरा हो।
धेरै महँगो पनि छैन, 200-250 को एउटा बोतल आउँछ। एक बोतल लगभग हजुरको एक महिना चल्छ, एक डेढ महिना चल्छ। त्यही भएर बडा राम्रो गाईको गौमूत्र, तर फेरि देशी गाई, गाई भनेर जर्सीको खाइयो भने त्यहीँ बर्बाद, फेरि नर्कमै गइन्छ, हेर्नुहोस्, खानु हुँदैन है। यस प्रकार अत्यन्तै महत्त्वपूर्ण, जसमा सोडियम, पोटेसियम, नाइट्रोजन अनि फस्फेट, युरिया अनि ल्याक्टोज जो सम्पूर्ण गौमूत्रमा पाइन्छ। अनि यो हाम्रो हृदयको लागि अत्यन्तै राम्रो, हार्टको लागि, हार्ट डिजिज हुन्छ, हृदय सम्बन्ध रोग हुन्छ, त्यसको लागि यो राम्रो मानिन्छ। अनि गाईको घिउ, शुद्ध गाईको घिउ पहेँलो हुन्छ, शुद्ध गाईको घिउ पहेँलो पहेँलो हुन्छ, दुध पनि पहेँलो हुन्छ। ख्याल गर्नुभएको छ हजुरले? अलिअलि पहेँलो पहेँलो हुन्छ, अरू सेतो हुन्छ। अनि जसले भैँसीको जो फ्याट खाने बानी परेको छ नि, भैँसीको दुधमा अलि धेरै फ्याट हुन्छ, फेरि त्यसको बुद्धि पनि त्यस्तै मोटो हुन्छ क्या, बुद्धि त तिखो हुनुपर्ने हो, तर भैँसीको दुध खाइयो भने अलि बुद्धि मोटो, शरीर पनि ठुल्ठुलो मोटो हुन्छ। त्यही भएर शुद्ध गाईको दुध खाने भने तातो हुन्छ, बुढाबुढी बालकहरूलाई सबैले खाने योग्य हुन्छ। अलिकति राम्रो प्रकारले त्यसलाई तताएर अलि आगो ग्यासभन्दा पनि ग्यासमा पकाए पनि अलि लामो समय पकाउनुपर्छ, त्यसरी खाने। अनि आश्चर्य, गाईको शरीरमा सूर्यद्वारा एउटा क्यारोटिन, जसलाई स्वर्ण छार भन्छन्, त्यो सूर्यद्वारा गाईको रिडको हड्डीमा परेर सम्पूर्ण शरीरमा जान्छ हड्डीद्वारा। अनि त्यो स्वर्ण छारले के गर्छ भन्दा दुधलाई पहेँलो बनाउँछ अनि हाम्रो शरीरलाई तताउने काम गर्छ। त्यही भएर गाईको दुध महत्त्वपूर्ण छ, क्यारोटिन भन्छन् जसलाई है। त्यही भएर यस्तो गाईको यशोदा आमालाई पनि यति महत्त्व थाहा रहेछ र यशोदा आमाले गाईकै पञ्चगव्यले, गाईको दुधले, गाईको घिउले, गाईको दहीले, गौमूत्रले सब कन्हैयालाई नुहाइदिन्थिन् महाराज। यस्तो सुन्दर प्रकारको महाराज। अनि भगवान्सँग प्रार्थना गर्थिन्। सुखदेव स्वामी भन्नुहुन्छ कि महाराज यो किन गर्यो थाहा छ राजा यसरी? किन भन्दा डाकिन्यो यातु धान्यस्य कुष्माण्डा यर्भक ग्रहा भूत प्रेत पिशाचस्य यक्ष रक्षो विनायका। कुनै भूत प्रेत डाकिनी साकिनी कुष्माण्डा भैरव आदिले छल गर्यो भने यो गौको पुच्छरले झारा दिने हो भने बालक तर्सिँदैन। राति दाँत कटकटाउने, झस्याङ गरेर डराउने, बार बार रुने, आत्तिने गर्यो भने शुद्ध देशी गाई भनेको लोकल गाई, अनि त्यसमा पनि कालो रङको अथवा रातो रङको गाई छ भने त्यसको पुच्छरले बार बार शरीरमा छाएर झार दिने भने दुई चार पटक बालक स्वस्थ हुन्छ। यो विज्ञानले पनि भन्छ। किन भन्दा घर्षण गर्दा गर्दा त्यो पुच्छरमा एउटा ऊर्जा बनेको हुन्छ जसले नकारात्मक ऊर्जालाई फाल्छ। त्यही भएर यो गौको महत्त्व। अनि भगवान्ले गाईलाई हेर्नुहुन्छ। अनि त्यही नन्द बाबाको घरमा कृष्णभन्दा पहिला त बलरामको जन्म भएको थियो। वसुदेवकी एउटी पत्नी थिइन् जसको नाम थियो रोहिणी। नन्द बाबाको घरमा लुकेर बसेकी थिइन्, वसुदेवले त्यहाँ राखेका थिए। किन? कंसको भएको कारणले पुत्र जन्मिएको थियो, तसर्थ त्यहीँ लुकेर बसेकी थिइन्। आफ्नो बालकलाई च्यापेर त्यो गोठमा आइपुगिन् रोहिणी देवी। अनि जब बलरामले कृष्णलाई देख्नुभयो, प्रसन्न हुनुभयो। 6 दिनका बालक कन्हैया थिए, बोल्न सक्दैनथे, हाँस्न सक्दैनथे, किन भन्दा लीला पुरुषोत्तम बनेर आचनाले लीला गर्नको लागि। त बलरामले हेर्नुभयो अनि आँखा झम्काउनु भयो। त कृष्णले पनि हेरेर आँखा झम्काउनु भयो, दादा मेरै नामले मलाई नै झाडा लगाउँछिन् मेरी आमा, कति सोझी छन् हेर्नुहोस् त यशोदा आमा, गाईको पुच्छरले मलाई नै झाडा लगाउँछिन्, झाड्छिन्, अनि नाम फेरि मेरै छन्। हे नारायण भन्छन्, हे गोविन्द भन्छन्, हे माधव भन्छन्, मेरै नामले। यस्तो कहिले देख्नु भएको थियो कहीँ? त बलरामले आँखा झम्काउँछन्, अरे कन्हैया, अरे लाला, हेर त यो त अचम्मै भयो। यस प्रकारले ती श्री यशोदा आमाले अद्भुत रूपले बालक कृष्ण कन्हैयालाई झारा लगाइन्। अनि नन्द बाबा त्यही बेलामा के भयो, आ बाबा पुतना नाम गरेकी राक्षसी आएकी छ, के गरी यसलाई, यसको शरीर लडेको छ, ठुलो शरीर छ, के गर्ने? बाबाले भन्नुभयो टुक्रा टुक्रा काटेर अग्निलाई जलाइदियो। एउटा चितामा जलाउन सकिन, ठुलो शरीर छ। अब सबैले टुक्रा टुक्रा गरेर अग्निमा राखे। सुखदेव स्वामी भन्नुहुन्छ, देह मानस्य देहस्य धूमस्सा गुरु सौरभा। सौरभ भन्छन् सुगन्धलाई। जब त्यो शरीरलाई टुक्रा टुक्रा गरेर जलाए अनि त्यो चिताबाट शव जल्यो भने मानवको दुर्गन्ध आउँछ, तर पुतनाको शवबाट दुर्गन्ध आएन, चन्दन जस्तो सुगन्ध आउन थाल्यो। राजा परीक्षितले सोधे, महाराज पुतना त राक्षसी हो, खानपान राम्रो छैन, पुतना जसले पुत्रहरूलाई मार्छे, लोक बालाग्नि बालकलाई मार्ने, अनि जात राक्षसीको छ, खानपान रुधिरासना, रगत पिउँछे, अनि काम के हो भन्दा जिघाम सय पिहराए, मार्छे बालकहरूलाई, मार्ने काम हो। त्यस्ती पापिनीलाई पनि भगवानले करुणा गरेर त्यो मृत्युपछि त्यसलाई सद्गति दिनुभएछ। किन? परीक्षितले सोधे किन सद्गति दिनुभयो? त सुखदेवजीले आश्चर्य गर्दै सुन्नुभयो, प्रश्नै यो सुनि भन्नुभयो श्री शुकजीले, शङ्का समाधान गरी राजन कृष्णजीले गरेर स्तनपान सम्पूर्ण बाधा हरी। भक्ति बक्सनुभयो थी दानवी अति दुर्बुद्धि नीचो मती, ईश्वरको करुणा हुँदा बुझिलिनोस् त्यसको भयो सद्गति। भगवानले विचार गर्नुभयो यो राक्षसी थिए, मलाई मार्न आए तापनि यसले जहर पनि खुवाई, तर आमा जस्तै आफ्नो दुधको थोपा पनि त मलाई खुवाई। अब आमा जस्तै दुधको थोपा खुवाउनेलाई कहाँ नर्कको गति दिउँ मैले? त्यही भएर मेरो नाम त दीन वत्सल हो, करुणा वत्सल हो, नाम मेरो बिग्रिनु हुँदैन, सार्थक रहनुपर्छ। यसले मलाई मार्न आए पनि मेरो स्वभाव दयाको छ, करुणा छ, त्यही भएर म आफ्नो करुणाको स्वभाव त्याग्न सक्दिनँ भनेर भगवान्ले के गर्नुभयो? करुणा वत्सल भगवान श्रीहरिले त्यो पुतनालाई पनि आफ्नै गति प्रदान गर्नुभयो। धातृ चिताम ततोन्यम कम्वा दयालुम शरणम व्रजेमः। त्यस्ता दयालुको शरणमा किन नजाने, जसले दया गरेर पुतना जस्ती राक्षसीलाई पनि आफ्नो शरण प्रदान गर्नुहुन्छ। यस्ती शरणमा जाने भगवान श्री हरि श्री कृष्ण। त्यही भएर हामी सबै भगवान श्री हरिकै चरणमा जानुपर्छ भन्दै आउनुहोस्। एउटा सुन्दर भजनमा हामी सम्मिलित हौँ। त्योभन्दा पहिला हाम्रो बिचमा यहाँ आचार्य चूडामणि पाण्डे गुरु उपस्थित हुनुहुन्छ। केही सूचना लिएर निश्चय पनि आउनु भएको छ भन्दै पहिला केही मन्तव्य सूचना श्रवण गरौँ, फेरि एउटा सुन्दर भजन गरौँ। भक्तवत्सल भगवानको
जय हो। बोलिए व्यासजी महाराजको। सबै सबैमा एकमुष्ट रूपमा साधु।